नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले पोखरा यातायात प्रालीले सवारी दुर्घटना न्यूनीकरणका लागि भन्दै आफ्ना चालक र सहचालकलाई प्रशिक्षण दिएको छ, यस सन्दर्भलाई जोड्नेछौँ। त्यसैगरी हामीले कुराकानी गरेका छौँ समग्र गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापनका लागि के कसरी काम भइरहेको छ, कसरी गर्ने भनेर भर्खरै गण्डकी प्रदेशको ट्राफिकको कमान्ड सम्हाल्नुभएका राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेसँग कुराकानी गरेका छौँ। उहाँसँग कुराकानी आजको बसाइमा हामी प्रस्तुत गर्नेछौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। हामीले ट्राफिक चेक जाँच लिएका छौँ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 30 मा रहेको सडक खण्ड जुन रहेको छ पावर हाउस, त्यो पावर हाउसमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख सुजित कुमार देवकोटा सहितको टिमले त्यहाँ ट्राफिक चेक जाँच गरेको छ। त्यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ नियमित सेगमेन्ट अन्तर्गत। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा यातायात प्रालीले आफ्ना चालक र सहचालकलाई सहभागी गराएर सुरु गरेको प्रशिक्षण कार्यक्रमबाट। पोखरा यातायात प्रालीले सडक दुर्घटना न्यूनीकरण गर्न भन्दै आफ्ना चालक र सहचालकलाई प्रशिक्षण दिएको छ। क्यूमा नरहेका बसका चालक र सहचालकलाई प्रशिक्षण दिइएको हो। दुर्घटना न्यूनीकरण हुने र जनधनको क्षति रोक्ने अनि यात्रु मैत्री सेवा सञ्चालनका लागि 5 दिनसम्म प्रशिक्षण दिइएको पोखरा यातायात प्रालीका अध्यक्ष देवप्रसाद गुरुङले जानकारी दिनुभयो।
यो मजदुर प्रशिक्षण चाहिँ नि दुर्घटनाहरू बजारमा अलिकति दुर्घटनाहरू बढ्दै गए, दुर्घटनाहरूको न्यूनीकरण पनि हुने र मजदुरहरूलाई कमसेकम प्रशिक्षण गरिसकेपछि दुर्घटनाहरू अलिक न्यूनीकरण हुन्छ कि हाम्रो सकेसम्म कसैको ज्यान धनको क्षति नहोस् भनेर हामीले यो जुन मजदुर प्रशिक्षण गरियो। मजदुर प्रशिक्षण गरिराख्दाखेरि अहिले लगभग हाम्रो मजदुर 700 750 मजदुर छ। यति 700 750 मजदुरलाई अहिले हामीले दुर्घटना न्यूनीकरणको लागि राम्रो होस् र बजारमा चाहिँ नि पोखरा यातायात प्रालीले के अरे मजदुर प्रशिक्षण गरिसकेपछि अहिले दुर्घटनामा केही न्यूनीकरण भएछ, राम्रो भएछ भन्ने मेसेज जाओस् भनेर यो काम गरेको हामीले।
प्रशिक्षणको गण्डकी प्रदेशका ट्राफिक प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेले एक कार्यक्रमका बीच गत सोमबार शुभारम्भ गर्नुभएको थियो। प्रशिक्षण शुभारम्भ गर्नुहुँदै उहाँले बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न सबैको हातेमालो आवश्यक रहेको बताउनुभयो। यातायात व्यवसायी, त्यस क्षेत्रमा कार्यरत चालक, सहचालक र यात्रु समेत जिम्मेवार हुँदा दुर्घटना न्यूनीकरण गर्न सकिने उहाँको भनाइ छ। एसपी काफ्लेले चालक सहचालकलाई यसरी प्रशिक्षण दिँदा थप जिम्मेवार बन्न मद्दत पुग्ने पनि धारणा राख्नु भएको छ। कार्यक्रम बोल्नुहुँदै पोखरा यातायात प्रालीका प्रबन्धक देवीप्रसाद कुइकेलले पोखरा यातायात प्रालीले आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको बताउनुभयो। 12 वर्ष अगाडिबाट नै जीपीएस जडान गरिएको र अब ड्यास क्यामेरा जडान छिट्टै गरिने समेत उहाँले जानकारी दिनुभयो। पुराना सवारी विस्थापन हुँदा त्यसको सट्टा इलेक्ट्रिक गाडी ल्याइएको चर्चा गर्नुभएका उहाँले प्रविधि मैत्री नभए अबको यातायात क्षेत्र अगाडि बढ्न नसक्ने उल्लेख गर्नुभएको छ।
यो संस्थाले अहिलेसम्म 12 वर्ष सुरु भयो। जीपीएस सबै सवारीमा जीपीएस जडान भएको छ र यसको स्पिड कति छ, यो गाडी कहाँ गइरहेको छ अथवा मजदुरले कहीँ लिएर गएको छ कि अथवा व्यवसायले थाहा पाएको छैन कि भनेर यसका नोटिफिकेसन सहित हामीले व्यवसाय र मजदुरलाई र अफिसलाई जानकारी गर्ने गरेका छौँ। र हामीले जो यो जीपीएस छ अहिले पब्लिकलाई पनि एप बनाएर दिने तयारी हामीले गरिरहेका छौँ। किनभने पब्लिकले भोलि नागरिकले यो ठाउँबाट म फलाना ठाउँमा जाँदैछु भन्ने थाहा पाउनको लागि त्यो एपमा गएर उहाँले चाहिँ I go to Mahendra पुल भन्यो भने कति नम्बरको सवारी कहाँ आइपुगेको छ, त्यो नम्बरको सवारी म चढ्न पाउँछु पाउन्न भन्ने कुरा घरबाटै हेरेर निस्किन पाउने प्रविधिलाई हामीले अहिले अगाडि रहेका छौँ। र अहिले यो इलेक्ट्रिक बसहरू पनि हामीले सुचारू गर्ने तयारी गरिरहेका छौँ र हामी पोखरा बसले अहिले 10-11वटा बसबाट सुचारू गरिरहेको छ भने यसलाई नियन्त्रण बढाउनेछौँ र हामी एडिबी प्रोजेक्टसँग पनि जोडिएर इभी बससँग सञ्चालित भएर र पोखराका नागरिकलाई सुख र सुविधा दिनलाई पनि हामी तयारी भएका छौँ। र
5 दिनसम्म चलेको प्रशिक्षणमा 700 भन्दा धेरै चालक र सहचालक सहभागी थिए। कार्यक्रम संयोजक सूर्य गुरुङले चालकलाई जिम्मेवार बनाउन र विगतमा हुने गरेका ससाना त्रुटिहरूलाई समेत हटाउन प्रशिक्षण कार्यक्रम गरिएको बताउनुभयो। प्रशिक्षण कार्यक्रममा प्रहरी नायब निरीक्षक सन्तोष गेवाली सहितले प्रशिक्षण प्रदान गर्नुभएको थियो। दर्शकवृन्द, पोखरा यातायात प्रालीले सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै आफ्ना चालक र सहचालकलाई प्रशिक्षण दिएको छ।
हामीले यो प्रसङ्ग राखिसकेका छौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेसँगको कुराकानी अबको क्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब गण्डकी ट्राफिकको नेतृत्व यहाँले गर्नुभएको छ, कति 2 हप्ता जति भयो क्यारे आउनु भएको होइन?
हजुर, हो,
केही बुझ्नुभयो, केही बुझ्दै हुनुहुन्छ, कस्तो छ यहाँको चुनौती, के देख्नुभयो गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापन गर्ने हो भने, राम्रोसँग गर्ने हो भने यो गर्नुपर्ने रहेछ भनेर पक्कै पनि फाइन्ड आउट गर्नुभयो होला, के छ?
धन्यवाद गोविन्द सर। गण्डकी प्रदेशको सडक सुरक्षा र ट्राफिक व्यवस्थापन सम्बन्धी मलाई केही जिज्ञासाहरू के कस्ता छन् प्रदेशका चुनौतीहरू, समस्याहरू भन्ने विषयमा आफ्नो प्रदेशको गतिविधि प्रस्तुत गर्ने जुन अवसर दिनुभयो यसको लागि म सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
हजुर।
यहाँले भने जस्तै म 2 हप्ता भयो यस नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयमा जिम्मेवारी लिएको। यहाँ आइरहँदाखेरि मैले यो एक हप्ता चाहिँ करिब यहाँको ओभरअल 11वटै जिल्लाका सडक सुरक्षा र ट्राफिक व्यवस्थापनका काम कारबाहीहरू के कसरी भइरहेका छन्, यहाँका मुख्य चुनौतीहरू, समस्याहरू के छन् र त्यसलाई समाधान गर्नको निमित्त हामीले के कस्ता कार्ययोजनाहरू अगाडि सार्नुपर्छ, के कस्ता अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने विषयमा करिब एक हप्ता मैले सूक्ष्म रूपमा बुझ्ने प्रयास गरेँ।
हजुर। हजुर। हजुर।
र अर्को हप्ता म गण्डकी प्रदेशका 11वटा जिल्लाहरूमध्ये करिब 6वटा जिल्लाहरू स्थलगत रूपमै पनि अनुगमन गरेँ र ती जिल्लाहरू स्थित सरकारवाला निकायहरू, सुरक्षा निकायहरू लगायत अन्य सामाजिक सङ्घ संस्थाहरूसँग पनि अन्तर्क्रिया गर्ने, छलफल गर्ने त्यो अवसर पनि प्राप्त भयो।
हजुर।
र मोटामोटी मैले ती 6वटा जिल्लाहरू र मैले विभिन्न माध्यमबाट अन्य जिल्लाहरूका पनि र यस प्रदेशको केन्द्र राजधानी कास्की जिल्लाको पनि केही समस्याहरू, चुनौतीहरू नजिकबाट बुझ्ने प्रयास पनि गरेँ मैले।
हजुर। हजुर। के रहेछ खास चुनौती यहाँले देख्नु भएको छ?
खास गरी यो सडक सुरक्षा र दुर्घटना न्यूनीकरण चाहिँ हाम्रो मुख्य प्राथमिकता हो खास गरी।
हजुर हजुर।
तर अब यसमा यो दुर्घटना न्यूनीकरण र सुरक्षित सडक संस्कृतिको विकासमा चाहिँ खास गरी नेपाल प्रहरी भनौँ अथवा ट्राफिक प्रहरी एक्लैले गर्न सक्ने चाहिँ होइन।
हजुर।
अब यसमा आम सञ्चार माध्यम, स्थानीय तह, सरकारवाला निकायहरू, आम नागरिकको साझा प्रयास पनि आवश्यक देखिन्छ।
हजुर।
तथापि विगतका दिनहरूमा यी सबै स्टेक होल्डरहरू र प्रत्यक्षतः ट्राफिक प्रहरीले आफ्ना गतिविधिहरू अगाडि बढाउँदै आइरहेको पनि छ। तथापि अहिले यस गण्डकी प्रदेशमा धेरै समस्याहरू, चुनौतीहरू पनि छन्। किनभने अहिलेको परिस्थितिमा ट्राफिक व्यवस्थापन एउटा मुख्य चुनौती पनि हो। यो सहज छैन, किनभने अब यो हामीले परम्परागत रूपमा गर्दै आएको ट्राफिक व्यवस्थापन अथवा म्यानुअल्ली हामीले गर्दै आएका ट्राफिक व्यवस्थापन, सडक सुरक्षाका हाम्रा उपायहरू अब फरक ढङ्गबाट हामीले यसलाई सोच्नुपर्ने र बुझ्नुपर्ने र त्यही अनुसार हामीले आफ्ना कार्ययोजनाहरू अगाडि लानुपर्ने चाहिँ देखिन्छ।
हजुर। हजुर। अब गण्डकी प्रदेशको राजधानी पोखराको कुरा गर्यो भने यो त देशकै पर्यटकीय राजधानी हो होइन, विश्वका मानिसहरू यहाँ आउँछन् र अझ हाम्रो दक्षिण छिमेकीको कुरा गर्यो भनेदेखि त उनीहरू आफ्ना सवारी साधनै लिएर यहाँ आउने क्रम बढ्दो छ पछिल्लो समय।
जस्तै
त्यसपछि यतापट्टि उत्तरी नाकाको कुरा गर्नुभयो भने हाम्रो मुस्ताङदेखि लिएर दक्षिण नाका नवलपुर जिल्लासम्म हेर्दाखेरि यसका फरक फरक विशेषताहरू छन् होइन।
हजुर,
यो फरक फरक विशेषता रहेका हाम्रा ठाउँ, भूगोल, तिनका सडक र त्यहाँ चल्ने सवारी साधन, चालक, यात्रु होइन, यी सबैको सुरक्षा गर्ने, भनौँ न सुरक्षित कसरी बनाउन सकिन्छ भनेर यहाँहरूले हेर्ने हो, कसरी कार्यान्वयन गर्ने योजना बनाउनु भएको छ?
अब यसमा यस्तो रहेछ, अब खास गरी अहिले हामीले गण्डकी प्रदेशका मुख्य चुनौतीहरू के छन् त पहिला हामीले त्यो बुझ्नु जरुरी छ।
हजुर। हो हो।
हामीले समस्या बुझ्न सक्यो भने हाम्रो आफ्नो कार्ययोजनाहरू आगामी हामीले दिशानिर्देश गर्ने खालको अभियानहरू सञ्चालन गर्नलाई सहज हुन्छ।
हजुर।
खास गरी अहिले अलिकति मैले देखेको हाम्रो बढ्दो सवारी चाप है, त्यहाँमाथि पनि अब कास्की जिल्ला एउटा हब पनि हो, केन्द्र पनि हो र यहाँले भने जस्तै टुरिस्ट एरिया र यही प्रदेशको नागरिकहरू अथवा यात्रुहरू मात्र यहाँ मुभमेन्ट गर्नुहुन्न, यहाँ अन्यत्र जिल्लाहरू र इभन अन्यत्र छिमेकी राष्ट्रहरूबाट अथवा अन्य मुलुकहरूबाट पनि एउटा पर्यटनको हिसाबले यहाँ आउने जाने गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दा यहाँ अलिकति सवारी चाप वृद्धि भएको हामी महसुस गर्न सक्छौँ। अर्को कुरा हाम्रो गण्डकी प्रदेश भौगोलिक हिसाबले पनि केही जिल्लाहरू तराईका भूभागहरूमा छन् भने अधिकांश हाम्रा जिल्लाहरू पहाडी भूगोलमा छन्, जहाँ साँगुरा तथा जोखिमयुक्त सडकहरू पनि छन्।
हो। हजुर।
तथापि ती बाटाहरू अहिले स्तरोन्नति हुँदै गएका छन्, निर्माण पनि भइरहेका छन्, रोड फर्निसिङका कामहरू पनि भइरहेका छन्, हामी पाउँछौँ। तथापि एउटा साँगुरा तथा जोखिमयुक्त सडकहरू पनि एउटा चुनौतीको रूपमा अझै पनि हामी पाउन सक्छौँ भने अब त्यसको साथसाथै अब स्तरोन्नति भएका विशेष गरेर हाई स्पिड रोड नेटवर्कहरू यहाँले देख्नुहुन्छ, मुगलिङ टु पोखरा, अर्को मुगलिङ टु नारायणघाट टु बुटवलसम्मको जुन हाई स्पिड रोड नेटवर्क छ, वास्तवमा ती रोडहरूको कारणले पनि अहिले अलिकति जोखिम चाहिँ बढेको देखिन्छ।
हजुर। हजुर।
त्यसमा विशेष गरेर लेन अनुशासनका कुराहरू, अर्को स्पिड कन्ट्रोलका कुराहरू, यी कारणले पनि अलिकति चुनौती थपिएको छ।
हजुर।
त्यसलाई पनि हामीले प्रभावकारी ट्राफिक व्यवस्थापन गर्नुपर्ने देख्छु मैले।
हजुर।
अर्को एउटा कमी कमजोरी हामी आफै नागरिकहरूमा पनि स्व अनुशासनको कमी पनि हामीमा छ। त्यो चाहिँ हामी जान्दछौँ, बुझेका छौँ, थाहा छ, तर हामी पालना गर्नमा अलिकति कन्जुसाइ गरिराखेको हो कि भन्ने अनुभूति पनि हुन्छ। भने हामी कानुन नियमप्रति त्यति वफादार छैनौँ, हामी सम्मान पनि गर्दैनौँ हामी है। कानुनी कारवाही हो, कानुनको सम्मान गर्न हामी अलिकति कन्जुसाइ गरे हो कि होइन, त्यो पनि छ एउटा संस्कृति हाम्रो, त्यसलाई हामीले चिर्दै जानुपर्छ जस्तो मलाई लाग्छ।
कानुन जान्दछौँ तर मान्दैनौँ। हजुर। हजुर। अब अलिकति कुरा गर्दाखेरि ट्राफिक प्रहरीमा जनशक्ति जति चाहिने हो त्यति नभए कि यहाँले अगाडि भन्नुभयो नि म्यानुअल्ली काम गर्नु परेको छ होइन। गण्डकी प्रदेशको राजधानी पोखराको कुरा गऱ्यो भने केही ट्राफिक लाइटहरू जडान भएको थियो होइन, त्यो पनि जेनजी आन्दोलनका क्रममा नष्ट भयो। यहाँहरूकै कार्यालय पनि त्यसको आगजनीमा पर्ने स्थिति रह्यो होइन। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की पनि आगजनीमा पर्यो र एक किसिमले भन्यो भने आफै बस्ने बासको व्यवस्थापन राम्रोसँग गर्दै अगाडि व्यवस्थापन गर्नुपर्ने चुनौतीहरू यहाँमा छ। आवश्यक हामीसँग चाहिने उपकरणहरूको पनि जो राम्रोसँग हुन सकेका छैन, यो स्थितिमा कसरी गर्ने भन्ने प्रश्न त छ।
होइन, त्यो निश्चित रूपमै हो। अब अहिले यहाँले भने जस्तै अब हामी परम्परागत हिसाबले अब सडकमा उभिएर सिटी फुकेर मात्रै हामीले अब ट्राफिक व्यवस्थापन हामी गर्छौँ भन्नु भनेको त्यो अलिक असम्भव जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
किनभने अब अहिले धेरै एडभान्स टेक्नोलोजीहरू, प्रविधिहरूको विस्तार विकास भइरहेको अवस्था छ।
हजुर।
त्यसमा नेपाल प्रहरीले पनि आधुनिक, अत्याधुनिक र आफ्ना प्रविधिसँग सम्बन्धित इक्विपमेन्ट्सहरू चाहिँ भित्र्याएको छ र त्यसरी काम पनि भइरहेछ।
हजुर।
यहाँले थाहा पाउनुहुन्छ विशेष गरेर भ्यालीमा र बाहिर अन्य जिल्लाहरूमा पनि अहिले हामीले टिबिआरएस सिस्टम हामीले लागू गरेका छौँ होइन। त्यसले चाहिँ एउटा ट्राफिक भायोलेसन रेकर्ड सिस्टमलाई चाहिँ पारदर्शी बनाउँछ होइन, त्यसबाट पनि हामीले काम गरिरहेका छौँ।
ए हजुर।
अर्को ई चलानको व्यवस्था नेपाल प्रहरीले नै गरेको छ, जुन चाहिँ म्यानुअल्ली रसिद काट्ने, जसबाट धेरै गुनासाहरू पनि आउँथ्यो होइन, पारदर्शिता कायम हुँदैन थियो।
हजुर। जसले पारदर्शितालाई बढाएको छ।
ट्राफिक प्रहरीले चाहिँ आफ्नो लागि चाहिँ उसले चाहिँ नियतवश राजस्वको नाममा होइन विभिन्न रसिदहरू काट्यो भन्ने जुन आरोपहरू लाग्थ्यो, यसलाई पनि व्यवस्थित गर्नको लागि पारदर्शी हिसाबले हामीले ई चलानको पनि अहिले हामी प्रयोग गरिरहेका छौँ। त्यस्तै गरी अत्याधुनिक क्यामेराहरू जडान होइन, यहाँले अब मुख्य मुख्य सडकहरूमा त एनपिआर एफआरहरू पनि देख्नुहुन्छ,
हजुर।
तथापि यी अपुग छन्, तर यी यस्ता खालका हुँदैछन् होइन।
बिस्तारै हुँदैछ भन्नु। हजुर। अब अलिकति हाम्रो बानी बेहोराको कुरा गरौँ न। तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो यो कानुनको कार्यान्वयनमा अलिकति समस्याका कुराहरू, हामी आफै स्वाट बन्यौँ कि भन्ने कुराहरू पनि।
तपाईँसँग यो कुराकानी गर्नुभन्दा अगाडि हामीले पृथ्वी राजमार्गमा ट्राफिक चेकिङ हेऱ्यौँ।
हजुर।
आधी घन्टा चेकिङ गर्दाखेरि 3 जना लागु औषध सेवनकर्ता चालक भेटिनुभयो जो सार्वजनिक सवारी साधन चलाउनुहुन्थ्यो, होइन? भनेको यो दर एकदमै बढ्दो छ, लापसे मापसे सेवन गर्ने, यहाँहरूले जनचेतना पनि जगाइरहने, होइन? अर्कोतर्फ यो खालको लापरवाही पनि बढ्दै गर्ने, के भन्ने यसलाई?
होइन, यो ठिकै हो यहाँले भने कुराहरू 100% किनभने हामीले गत वर्षको डाटा हेऱ्यौँ भने पनि यो लापसे मापसेको हामीले डाटा विश्लेषण गऱ्यौँ भने पनि यो प्रदेशकै मात्रै हेऱ्यौँ भने पनि अब हाम्रो गतिविधिहरू, हाम्रो यो खालका प्रोग्रामहरू होइन, अवेरनेसका प्रोग्रामहरू प्लस चेकिङका प्रोग्रामहरू हामीले स्पिडअपमै हामीले गरिराखेका छौँ होइन।
हजुर हजुर
अब त्यो डाटा हेऱ्यौँ भने विगतमा हामीले धेरै म्यासिभ रूपमा हामीले गर्दाखेरि पनि न्यून सङ्ख्यामा लापसे देखिन्थ्यो, तर अहिले यो 10 महिनामा हामीले हेऱ्यौँ भने झन्डै 23 जनालाई सवारी प्रयोगकर्ता जुन चालकहरूलाई हामीले लापसेमा कारवाही गरेको पनि देख्छौँ।
हजुर
अब यसको मतलब अब अहिले हाम्रा चालकहरू होइन, अब यो लापसे मापसेमा होइन हामीले जति सम्झाउँदा उहाँहरूलाई सचेत गराउँदाखेरि पनि अलिकति यो चाहिँ हाम्रो कानुन कार्यान्वयन कानुनमा भएका कुरालाई नै हामीले कानुनी उसमा लाँदाखेरि अलिकति कमी भयो हो कि होइन, यसलाई अझ सोच्नुपर्ने, अझ यसलाई संशोधन गरेर अलिक फरक खालको चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हो कि। किनभने यो लापसे मापसेले उहाँ जो चालक हुनुहुन्छ उहाँ एक्लो आफूलाई मात्रै यसले हानि गर्दैन यसले, किनभने उहाँको पछाडि धेरैजना नागरिकहरूको चाहिँ जीवनको कुराहरू छ होइन। त्यो कारणले गर्दा सवारी साधन चलाउने जो हाम्रो चालकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो लापसे र मापसे चाहिँ स्ट्रिक्टली नै हामीले गर्नुपर्छ होइन। यो कुराहरू बहस पनि भइरहेका छन्, उठि पनि रहेका छन्
हजुर। यसो भन्यो भने के हुन्छ, हाम्रा होइन यो सचेतनामूलक कार्यक्रमहरू पनि बढेको देखिन्छ, होइन? यसो हेर्नुभयो भने गत सालभन्दा यो साल, होइन, त्योभन्दा अघिल्लो सालभन्दा अघिल्लो साल यो राजस्व वृद्धि भएको भनेको ट्राफिक प्रहरीले जरिवाना मार्फत राज्यलाई जुन राजस्व प्राप्त हुन्छ त्यो राजस्व पनि बढेको छ, कारवाही सङ्ख्या पनि बढेको छ, होइन, दुर्घटना पनि बढेको छ। यो सबै हेर्दाखेरि हामीले यो कार्यक्रम कार्यक्रमका लागि मात्रै गऱ्यौँ कि इफेक्टिभ बनाउन सकेनौँ कि के हुन्छ यसो भन्यो भने?
होइन। त्यसरी पनि हामीले बुझ्नु हुँदैन, किनभने अब यस्ता खालका समस्या चुनौतीहरू आउँछन्, तर हामीले सँगसँगै हाम्रा प्रिभेन्टिभ मेजर्सहरू होइन र हामीले ल इन्फोर्समेन्टका चाहिँ विभिन्न आयामहरूलाई पनि व्यवस्थाहरूलाई पनि हामीले चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ।
हजुर हजुर
अब एउटा कुरो चाहिँ अब हामी फिल्डमा यस्ता खालका प्रोग्रामहरू सचेतना सँगसँगै कारबाहीलाई पनि अगाडि लाँदाखेरि कति सङ्ख्या चाहिँ आएको पनि देखिन्छ होइन।
हो।
हामीले सचेतना मात्रै गऱ्यौँ तर कारबाहीमा हामी गएनौँ भने त्यो डाटा फेरि न्यून हुनसक्छ। त्यसले गर्दा सचेतना पनि गर्दै जाने र कारबाहीलाई पनि हामीले फ्रिक्वेन्टली सँगसँगै प्यारलली हामीले अगाडि लाँदै जाने हो भने अब यो पक्कै पनि एउटा न्यूनीकरण गर्न सम्भव हुन्छ होला जस्तो मलाई लाग्छ। यिनै अभियानका साथ हामीले सबै जिल्लाहरूलाई पनि सर्कुलर गरेका छौँ। अहिले आवश्यकता अनुसार सबै जिल्लाहरूले लापसे मापसेका काम कारबाहीहरू गतिविधिहरू सञ्चालन गरिरहेका छन्। विशेषतः यो लापसे र मापसे नियन्त्रण गर्नको लागि हामी ट्राफिक प्रहरी मात्रै होइनौँ, यसमा अघि नै पनि मैले भने आम नागरिक, विभिन्न सङ्घ संस्थाहरू, स्टेक होल्डरहरू, अर्को कुरा सम्बन्धित परिवार, समाज, हामी सबैको पनि भूमिका हुन्छ। बिस्तारै यो हामीले घटाउँदै लानुपर्छ भन्ने मेरो बुझाइ छ।
सडकमा यहाँहरू खट्नुहुन्छ होइन ट्राफिक व्यवस्थापनका लागि, त्यो रोड बनाउने निकाय होइन, भौतिक पूर्वाधार निर्माण गर्ने निकाय फरक छ, रोड मार्किङ गरिदिने निकाय फरक छ। कहीँ रोड मार्किङ भएन भने त्यसको दोष तपाईँहरूले पाउने हो। सडकमा खाल्डाखुल्डी भयो भने पनि ट्राफिक भनेपछि पहिलो तपाईँहरूसँगै गालीको सुई तपाईँहरूपट्टि आउँछ। कस्तो महसुस हुन्छ कहिलेकाहीँ सम्बन्धित सरोकारवाला पार्टनरहरूले राम्रोसँग काम नगरिँदा अब्जस आफूले खेप्नु पर्दाखेरि कस्तो लाग्छ?
होइन, अब यस्तो छ, किनभने सडक सुरक्षा रोड ट्राफिक व्यवस्थापनमा सोलो हाम्रो नेपाल प्रहरी अथवा ट्राफिक प्रहरीको मात्रै छैन। यसमा सडक यातायात होइन, स्थानीय सरकार होइन, उहाँहरू सबैको दायित्व छ, उहाँहरूको आफ्नै क्षेत्राधिकार छ।
होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, तर गाली तपाईँहरूले खानुपर्छ क्या बढी।
त्यो स्वाभाविक हो, हामी फिल्डमा छौँ, हामी अग्र फ्रन्ट लाइनमा छौँ हामी।
हजुर
त्यो कारणले गर्दा नागरिकहरूले हामीप्रति त्यो अपेक्षा गर्नु अथवा ट्राफिक प्रहरीले यसको म्यानेज गरिदियोस् भन्ने कुराहरू राख्नु त्यो स्वाभाविक छ, किनभने हामी फ्रन्ट लाइनमा छौँ, हामी सडकमा छौँ, हामी देखेका छौँ। तर पोलिसी लेभलमा र त्यसलाई कार्यान्वयन गर्ने लेभलमा अन्य स्टेक होल्डरहरू हुनुभएकोले गर्दा उहाँहरूले पनि काम त गरिराख्नु भएको छ, किनभने हाम्रो कोअर्डिनेसनमै ती कामहरू भइरहेकै हुन्छन्।
हजुर
तथापि यहाँले भने जस्तो केही अपर्याप्तता, केही अभाव त्यो हुनसक्छ, तर त्यसलाई हामीले अझ आगामी दिनमा सबै स्टेक होल्डरहरूसँग समन्वयात्मक भूमिकामा रहेर हामीले ती कामहरूलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर। अब हुन त यहाँले यस अगाडि जिल्लाकै नेतृत्व गर्नुभयो, होइन, समग्र प्रहरीको कमान्ड गर्नुभयो, तालिम केन्द्रमा गर्नुभयो, विभिन्न ठाउँमा आफ्नो सफल काम गरेर आउनु भएकै छ। अहिले गण्डकी प्रदेशको ट्राफिक प्रमुखको भएर यो कमान्ड सम्हालिरहँदाखेरि मेरो कार्यकालमा यो छाप छोडेर जान्छु यो प्रदेशका लागि भन्ने त्यस्तो खालको केही योजना बनाउनु भएको छ?
अब यस्ता छन्, अघि नै मैले भने यहाँका केही समस्याहरू, जस्तै अहिले हामीले यो मैले करिब 2 महिना 2 हप्ताको र केही विगतका केही अभ्यासहरू यहाँको हेर्दाखेरि पनि विशेष गरेर हाम्रो कास्की जिल्लामा अलिकति यो 2x2 व्हिलरहरू, जो मोटरसाइकलहरू विशेष गरेर त्यसको अलिकति लापरवाहीपूर्ण प्रयोग भइराखेको हो कि, जस्तो स्टन्टका कुराहरूले यहाँ देखिराख्नु भएको छ, मोटरसाइकल चाहिँ हुइक्याउने, ठुलो साउन्ड पारेर चाहिँ कुदाउने होइन, बेला बेलामा हामीले विभिन्न सामाजिक सञ्जालहरूमा पनि देखिरहेका हुन्छौँ।
हजुर हजुर हजुर
यसलाई हामीले सचेतनामूलक ढङ्गले सम्झाइ बुझाइ गर्ने र आवश्यकता अनुसार कारवाही पनि गरिरहेका छौँ। एउटा त्यसलाई तत्कालै न्यूनीकरण गर्नुपर्ने, रोक्नुपर्ने एउटा देखिराखेको छ, विशेष गरेर कास्की जिल्लाको
हजुर
पोखरामा भएका यस्ता गतिविधिहरूलाई। अर्को हाम्रो ग्रामीण सडकहरू धेरै भएको, पहाडी भूगोल भएको कारणले म धेरै ठाउँमा जाँदा मैले त्यहाँ सुझावको रूपमा पनि पाएको यो प्रयोजन विपरीतका जो सवारी साधनहरू छन् तिनीहरूले क्षमताभन्दा बढी मानिसहरू बोक्ने, उसको उद्देश्य विपरीत है, उसको जुन एउटा निजी प्रयोगको लागि लिएका रातो प्लेटका नम्बरहरू जुन बोलेरो जीपहरू छन् त्यसले यात्रुको रूपमा मानिसहरू ओसार पसार गर्ने होइन, जसको कुनै दुर्घटना भइहाल्यो भने त्यहाँ यात्रा गर्ने यात्रुहरूको कुनै बिमा पनि नहुने र त्यसले उपचारमा र पछि अन्य क्षतिपूर्तिमा पनि त्यसले चाहिँ असर गर्ने, यो एउटा समस्या देखिरहेको छ।
हजुर हजुर हजुर
यसलाई तत्कालै हामीले नियमन गर्नुपर्नेछ, सम्बन्धित निकायहरूसँगको कोअर्डिनेसनमा एउटा नियमन गर्नुपर्छ यसलाई। अर्को हाम्रो अनियन्त्रित सवारी साधनहरू पनि छन् धेरै होइन।
हजुर
अब यो आवश्यकता अनुसार हाम्रो रोडको क्षमता अथवा हाम्रो भूगोल, आफ्नो सहरको क्षमता अथवा आवश्यकता अनुसार भन्दा पनि बढी सवारी साधनहरूको वृद्धि पनि भइरहेको हो कि भन्ने कुराहरू पनि छन्। यसलाई पनि सम्बन्धित निकायहरूले नियमन गर्नुपर्ने, जस्तै अटोका कुराहरू, ई रिक्साका कुराहरू, आवश्यकता कति हो, कुन प्रयोजनलाई कुन भूगोलमा कति हिसाबले दिने भन्ने कुराहरू छन्। अब यसको पनि कुनै अलिकति अव्यवस्थित नै छ, यी कुराहरूलाई अलिकति मिलाउनु पर्छ हामीले। अर्को रोड फर्निसिङका अघि मैले भने मुख्य यो हाम्रो यो हाई स्पिड रोड नेटवर्कका जुन पृथ्वी राजमार्ग र नारायणघाट टु बुटवलको राजमार्ग जुन छ, अब यसमा पनि अलिक हाम्रो रोड फर्निसिङका कुराहरू काम बाँकी छन्।
पृथ्वी राजमार्ग र पूर्व पश्चिम राजमार्ग। हजुर
यसलाई तत्परता साथ गर्न सकियो भने त्यसले पनि अलिकति दुर्घटना कम हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
अर्को हाम्रो लापरवाहीपूर्ण सवारी साधनको प्रयोग छौँ हामी जानेका छौँ, हामीले बुझेका छौँ, हामीले सम्झाएका पनि छौँ, ट्राफिक सचेतना पनि छ, विभिन्न सञ्चार माध्यमहरूबाट त्यो खालका चाहिँ सन्देशहरू पनि प्रवाह भइरहेकै छन्। विभिन्न अन्य स्थानीय तहहरूबाट अथवा सङ्घ संस्थाहरूले पनि त्यो खालका प्रोग्रामहरू कन्डक्ट पनि भइरहेका छन्। तथापि हुँदाहुँदै पनि हामी सडक प्रयोगकर्ताहरूले चाहिँ, सवारी साधन प्रयोगकर्ताहरूले चाहिँ अलिक लापरवाहीपूर्ण सवारी साधन प्रयोग गरिरहेका हौँ कि, ट्राफिक नियमको पालना हामीले गर्न नसकिरहेको हो कि, अथवा हामी कन्जुसाइ गरिरहेका हौँ कि भन्ने एउटा त्यो छ, त्यसलाई हामीले गर्नुपर्छ। अटो रिक्सा र इलेक्ट्रिक अटोको मैले यहाँलाई भने यसलाई व्यवस्थापन गर्नुपर्ने जरुरी छ।
हजुर
अर्को एउटा पठाउको पनि मैले समस्या देखिरहेको छु कुनै जिल्लाहरूमा। म गोर्खामा जाँदाखेरि पनि त्यहाँ केही व्यवसायी साथीहरूले उठाउनु भएको थियो।
यो पठाउ, यो राइड सेयरिङका कुराहरू पनि अलिकति प्रब्लम छ यसमा। जस्तै अब यसको कानुनी तथा नीतिगत अन्यलता पनि छ, यसलाई अलिकति व्यवस्थित गर्नुपर्ने, यो माथिल्लो निकायहरूबाटै व्यवस्थित गरेर आउनुपर्ने पनि छ यी कुराहरू।
यसमा अलिकति जोडिहालौँ, जस्तो पछिल्लो बजेट वक्तव्य मार्फत सरकारले अब यो अनलाइन सेवा दिने हो भने पनि दुई पाङ्ग्रे सवारी साधन पनि अब होइन कालो नम्बर प्लेटमा परिणत गर्नुपर्छ, रातो नम्बर प्लेटले हुँदैन भन्ने छ।
हजुर, हो, ठीक छ।
गण्डकी प्रदेश सरकारले अलि अस्ति फेरि सार्वजनिक गरेको छ यो रातो नम्बर प्लेटलाई दिने भएर अलिकति बाजिएको खालको परिस्थिति छ। मैले यहाँनिर जोड्न खोजेको के भनेदेखि ट्राफिक व्यवस्थापन हुनु भनेको सडक दुर्घटना न्यूनीकरण हुनु हो, सहरी सभ्यता झल्किनु हो, किनभने सहर सञ्जाल बढी सहरमा हुन्छ होइन। र कति हामी चाहिँ स्मुथली छौँ भनेको हामी नियम कति मान्छौँ भनेर देखिने पनि हो, सभ्य सडक बनाउने कुराहरूसँग जोडिन्छ। यो कुरालाई सरोकारवालाहरूसँग सहकार्य गर्ने विषय पनि त छ नि होइन। यहाँले ट्राफिक व्यवस्थापनको जिम्मेवारी लिँदाखेरि यी सबै सरोकारवालाहरू बिचको एउटा समन्वयले यी काम गर्ने होला, कसरी गर्नुहुन्छ समन्वयको कुरा गर्दा?
ठिक छ। अब केन्द्र सरकारको पनि एउटा नीति, प्रदेश सरकारको पनि एउटा नीति, कतिपय स्थानीय सरकारहरूको पनि एउटा पोलिसीको कारणले कहिलेकाहीँ यो अन्यलताहरू आउन सक्छन्। तर यसलाई हामीले अब सबै निकायहरूसँग हामीले समन्वय गरेर यसलाई प्रभावकारी ट्राफिक व्यवस्थापनलाई के गर्दाखेरि उचित हुन्छ र यसको निकास के हुनसक्छ भन्ने विषयमा हामी छलफल, हाम्रो भेटघाट सहकार्य त्यो हुन्छ र नीतिगत रूपमै यी कुराहरू हल भएर आएपछि यहाँले उठाउनु भएको विषयहरू समाधान हुन्छ जस्तो मलाई लाग्छ। अर्को अहिले मैले जुन यो पठाउ र उसको कुराहरू, राइड सेयरिङका कुराहरू गरेँ, त्यसमा गुनासाहरू बढी भाडा लिने अथवा अफलाइनमा बसेर चाहिँ यात्रुहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लैजाने यी गुनासाहरू पनि छन्।
हजुर,
यसलाई प्रभावकारी नियमन गर्नु जरुरी छ। पक्कै पनि केन्द्र सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरूबाट र सम्बन्धित कानुन कार्यान्वयन गर्ने निकायहरू बिचको एउटा सहकार्यबाट यस्ता खालका कुराहरू आउँछन् होला जस्तो मलाई लाग्छ। अर्को कुरो यहाँले जुन के छ त अब आगामी दिनमा कसरी यसलाई चाहिँ सडक सुरक्षित पार्ने, यात्रु मैत्री ट्राफिक सेवा कसरी प्रवाह गर्ने होइन भन्ने।
यसमा मैले जोडिहालेँ, जो सडकमा खट्ने ट्राफिक हुनुहुन्छ, ट्राफिक जवानदेखि अफिसरसम्म, उहाँहरूको व्यवहारको कुरा पनि गर्छन् क्या सडकमा।
हजुर।
हामीले एउटा यो ट्राफिक चेक जाँच सेगमेन्ट त गरेका छौँ, यसमा राम्रो व्यवहार देखिन्छ, अरू बेला चाहिँ त्यस्तो छैन भन्छन्।
अब यस्तो छ, यो ट्राफिक सेवा जुन हामीले प्रवाह गरिराख्दाखेरि अब हामी कर्मचारीहरू जो सडकमा हुन्छौँ, हाम्रो बोली वचन व्यवहार होइन शिष्ट, नम्र, मर्यादित हुनुपर्छ भनेर हामीले उहाँहरूलाई प्रशिक्षणको क्रमदेखि लिएर हाम्रा डे टु डे हाम्रा विभिन्न प्लेटफर्महरू मार्फत अथवा हाम्रा ब्रिफिङहरूमा, निर्देशनहरूमा, हामीलाई माथि तालुक कार्यालयहरूबाट हुने विभिन्न माध्यमबाट हुने निर्देशनका क्रमहरूमा होइन यी कुराहरू आइरहेका हुन्छन्।
हजुर हजुर,
हामीले उहाँहरूलाई प्रशिक्षित पनि गरिरहेका हुन्छौँ, निर्देशन पनि हामीले गरिरहेका हुन्छौँ। मलाई लाग्छ अहिले धेरै हामी प्रहरी कर्मचारीहरू अब विभिन्न नीतिले गर्दा, विभिन्न पोलिसीहरूले गर्दाखेरि पुराना हाम्रा प्रहरी कर्मचारीहरूलाई अहिले ट्राफिकबाट पनि हामीले सिभिल प्रहरीतर्फ पनि हामीले स्थानान्तरण गरेको र अहिले नयाँ ट्राफिक प्रहरीहरू जो भर्खरै तालिम प्राप्त हुनुहुन्छ होइन, उहाँहरूलाई अहिले चाहिँ इन्टेक गरेर ट्राफिक सेवामा लगाइराखेको कारणले गर्दाखेरि यो बोली वचन व्यवहारमा केही सुधार हुँदै गएको हामीले महसुस पनि गरेका छौँ।
पहिला जस्तो अहिले छैन, अहिलेभन्दा अझ सुधार हुँदै जाला।
हजुर, आशा छ आगामी दिनमा यी कुराहरू न्यून हुँदै जाने र व्यावसायिक आचरणमा रहेर हाम्रा प्रहरी कर्मचारीहरूले आफ्नो कार्य सम्पादन प्रदर्शन गर्छन् भन्ने हाम्रो अपेक्षा पनि छ।
हजुर, अलिकति डाटा पनि राखौँ न, गण्डकी प्रदेशको अवस्था अहिलेको चित्र के रहेछ, अघिल्लो वर्ष र अहिलेको तुलना पनि गरौँ, कस्तो पाउनुभयो यहाँले अध्ययनको क्रममा?
यसमा दुर्घटनालाई स्पेसिफिक केही बुँदाहरूलाई हामीले हेऱ्यौँ भने, दुर्घटनाको तथ्याङ्कलाई हामीले विश्लेषण गऱ्यौँ भने विगतमा चाहिँ टोटल प्रदेशभरि नै करिब 380-85वटा जति सामान्य र अलिकति गम्भीर टाइपका दुर्घटनाहरू भएको हामीले देखिन्छ भने अब अहिले 380-85 भनेपछि एभरेजमा दुर्घटनाको सङ्ख्या चाहिँ करिब करिब उस्तै नै छ होइन।
हजुर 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 हजुर
अब अझै पनि हामी 10 महिनामा छौँ अहिले, यो करिब यो चालु आर्थिक वर्षको अन्तिम समयमा जाँदा यसको डाटा अलिक फरक आउन सक्ला।
र अलिकति धनजनको मानिसको जीवनका क्षतिका कुराहरूलाई हेर्ने हो भने विगत भन्दा केही अहिले अलिकति सङ्ख्या वृद्धि भएको हो कि भन्ने पनि देखिन्छ।
हजुर, भनेको दुर्घटना सङ्ख्या घट्थ्यो तर क्षति हुने क्रम बढ्यो।
क्षति चाहिँ अब कुनै कुनै ठाउँहरूमा एउटै दुर्घटनामा मानिसको क्षति चाहिँ अलिक बढी भएको कुनै कुनै जिल्लाहरूमा, त्योले पनि अलिकति सङ्ख्या बढ्या हो कि जस्तो हामीले विश्लेषण गर्न सक्छौँ।
ठिकै छ, हामीले यसलाई घटाउनु पर्नेछ, व्यवस्थापन गर्नुपर्छ।
घटाउनु पर्छ हामीले, हाम्रो योजना पनि।
समयको अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू होइन, जो यात्रा त सबैले गर्नै पर्छ नै होइन, त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी यहाँले लिनुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, मैले अघि नै पनि भने यहाँलाई, अब दुर्घटना न्यूनीकरण र सुरक्षित सडक निर्माण गर्ने दायित्व हामी ट्राफिक प्रहरीको पनि हो, तर हाम्रो एक्लै प्रयासले यो सम्भव हुँदैन।
हजुर
अब यसमा सबै हामी स्टेक होल्डरहरू, सञ्चार माध्यम, नागरिकहरू, तत्त निकायका हाम्रा सरकारहरू होइन, राज्य पोलिसीहरू, यो सबैको साझा प्रयासबाट सुरक्षित सडक र दुर्घटना न्यूनीकरणको चाहिँ साझा प्रयासबाट चाहिँ यसलाई हामीले कम गर्दै लाने र प्रभावकारी ट्राफिक व्यवस्थापन मा चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ होला भन्ने हाम्रो बुझाइ छ। र हामी अनुरोध पनि गर्छौँ, हामी सम्पूर्ण नागरिकहरूलाई हामी अनुरोध पनि गर्छौँ, कम्तीमा हामीले ट्राफिक नियमको पालना गरौँ, हामीले जानेका कुराहरू हामी अप्लाई गरौँ, हामी कानुनप्रति हामी सम्मान गरौँ होइन।
हजुर
सो अनुशासनमा हामी बसियो भने, त्यो प्रयास मात्रै हामीले गरियो भने यहाँले भने जस्तो समग्रमा दुर्घटना न्यूनीकरणमा यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसको अलावा हामीले गर्नुपर्ने हाम्रो व्यावसायिक कार्य सम्पादन, त्यसमा हामी खरो रूपमा हामी उत्रिन्छौँ र यात्रुमैत्री व्यवहार गर्नको निमित्त हामी आगामी दिनमा सडक सुरक्षा र दुर्घटना न्यूनीकरणलाई हामी प्राथमिकतामा राखेरै हाम्रो कार्ययोजनाहरू अगाडि लाने, सचेतनाका कार्यक्रमहरू अगाडि बढाउने र सार्वजनिक यातायातमा पनि केही सुधार गर्नुपर्ने पनि छ, त्यसलाई पनि सुधार गर्ने, जस्तै त्यसमा अनुशासन र सेवा गुणस्तरका कुराहरू आउन सक्छन्, क्षमताभन्दा बढी यात्रुहरू बोक्ने, त्यसलाई पनि एउटा अनुशासनमा बसेर आफ्नो व्यवसायहरू सञ्चालन गर्नलाई पनि हामी अनुरोध गर्छौँ।
हजुर हजुर हजुर।
भने अर्को सडक प्रयोगकर्ताको नि यसमा ठुलो जिम्मेवारी छ। त्यसमा विशेष गरेर हेलमेट, सिट बेल्टका प्रयोगहरू, नो ड्रिङ्क एन्ड ड्राइभका कुराहरूदेखि लिएर स्पिड कन्ट्रोल, लेन अनुशासनका कुराहरू हामीले पालना गर्न सकियो भने
समग्रतामा भन्दा होइन, ट्राफिक नियमको पालना गर्ने, आफू पनि बच्ने अरूलाई पनि बचाउने, यो भूमिका सबैले निर्वाह गरौँ।
हो त्यही कुराहरू छन्। अब यसमा विशेष गरेर हामी व्यावसायिक र पारदर्शिता सेवा हामी प्रदान गर्छौँ र प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा अझ बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने अब हामी परम्परागत हिसाबले मात्रै होइन, टेक्नोलोजी बेस्ड ट्राफिक व्यवस्थापनमा हामी जान सकियो भने यसले पारदर्शिता पनि गर्ने भयो।
हजुर हजुर
एउटा चाहिँ यहाँलाई मैले अन्तिममा एउटा मैले के सेयर गर्न चाहेँ भने हामी निकट भविष्यमै एउटा प्रदेश स्तरीय ट्राफिक सुरक्षासँग सम्बन्धित व्यवस्थापन कार्यशाला गोष्ठी एउटा हामी आयोजना गर्दैछौँ।
हजुर हजुर।
त्यसमा हामी त्यो कार्यशाला गोष्ठीबाट प्राप्त भएका छलफलबाट आएका स्टेक होल्डरहरूसँगको हाम्रो अन्तर्क्रियाबाट प्राप्त भएका सुझावहरूलाई समेत दर्ता गरेर हामी आगामी कार्ययोजनाहरू, हामी प्रतिवेदनहरू निर्माण गर्छौँ र त्यो अनुसार हामी सुरक्षित गण्डकी मिसनको अभियान हामी सञ्चालन गर्छौँ। पक्कै पनि त्यो कार्यमा आम गण्डकी प्रदेशका नागरिकहरू र स्थानीय सरकार, प्रदेश सरकार र आम नागरिकहरूको र सञ्चार माध्यमहरूको सहयोग, साथ र सहकार्यको हामी अपेक्षा पनि गर्छौँ।
हस्, भर्खर भर्खर आउनु भएको छ, वाउ भन्ने कार्यकाल यहाँको देख्न पाउने, भोग्न पाउने परिस्थिति बनोस्। शुभेच्छा, शुभकामना। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गोविन्द सर। यो महत्त्वपूर्ण यो ट्राफिक व्यवस्थापन, सडक सुरक्षाका विषयमा म यो आएको छोटो समयमा यहाँले जुन आफ्ना केही भनाइहरू राख्ने र कार्ययोजनाहरू, समस्या चुनौतीहरू प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो, विशेषतः यहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु र यहाँको केन्द्रबाग.com जुन च्यानल छ, महत्त्वपूर्ण च्यानल छ, यसप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापनका लागि के कसरी काम गर्ने, के कसो भइरहेको छ र अबका योजना के छन् भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय गण्डकी प्रदेशका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। आजको ट्राफिक चेक जाँच हामीले लिएका छौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख सुजित देवकोटाको कमान्डमा भएको ट्राफिक चेक जाँच पोखरा महानगरपालिका वडा नम्बर 30 स्थित पावर हाउसमा जुन पृथ्वी राजमार्गको सडक खण्ड छ त्यहाँ उहाँको कमान्डमा भएको ट्राफिक चेक जाँच अबको क्रममा। आदरणीय दर्शकवृन्द, आज हामी छौँ पोखरादेखि काठमाडौँ जोड्ने यो पृथ्वी राजमार्ग जुन पोखरा मुगलिङ सडक खण्ड यो विस्तार हुने क्रममै छ अहिले पनि र यो सडक चाक्लो बनेको छ। यद्यपि आवश्यक रोड फर्निसिङहरू यहाँ निर्माण भइसकेको अवस्था छैन। यो सडकमा बढी दुर्घटना हुने सम्भावना बढेको छ, किनकि हिजो अप्ठ्यारो हुँदाखेरि बिस्तारै चल्ने सवारी साधनहरू अहिले सडक चौडा भएसँगै बढी हुइकिने गरेको छ, स्पिड छ। त्यसै गरी गलत लेनबाट सडकमा सवारी साधनहरू गुड्ने हुँदा यहाँ दुर्घटना पछिल्लो समय बढी बढेका खबरहरू छन्। यो दुर्घटना न्यूनीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय त्यसै गरी गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयको समन्वयमा आज पोखरा महानगरपालिकाको यो पावर हाउसमा जुन पोखरा मुगलिङ सडक खण्ड छ यसको पावर हाउसमा, लेखनाथको पावर हाउसमा यो विशेष ट्राफिक चेक जाँच हुँदैछ। के कसरी यहाँ चेक जाँच हुन्छ, आज के के हेरिन्छ र के सन्देश दिँदैछौँ, हामी यो सन्दर्भमा कुराकानी गर्दैछौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक सुजित कुमार देवकोटासँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब आज हामीले यहाँ के के हेर्छौँ जानकारी दिनुहोस् न।
अब हामीले दुर्घटना न्यूनीकरणका लागि गरिने सबै किसिमका रोड सबै किसिमका यान्त्रिक चेकिङ, ओभरलोड, ओभरलोड, सिट क्षमताभन्दा बढी बोकेको यात्रु, लापसे मापसे, स्पिडका कुराहरू सबै आज हाम्रो चेकिङको प्राथमिकतामा पर्छ।
हजुर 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 हजुर, यो ठाउँलाई किन रोज्नुभयो आज?
यो ठाउँमा बढी दुर्घटना र ओभर स्पिड हुने, लेन अनुशासनको पालना नगर्ने हिसाबले आज हामीले यो ठाउँमा रोजेका हौँ।
हजुर हजुर, हुन्छ, सुरु गरौँ।
हस्, साइडमा लगाउनुहोस्। तपाईँको नम्बर प्लेट हेर्नु भएको छ?
हल्का मेटिएको छ कि
हल्का होइन, भोलि दुर्घटना भयो अथवा केही भएपछि यसले के गर्ने?
अब त्यो बनाउनु पर्ने होला।
बनाउनु पर्छ होइन, बनाउनु नै पर्छ। उहाँको तपाईँको कागजपत्र के छ देखाउनुहोस् होइन, तपाईँ बनाएर ल्याउनुहोस्, तपाईँलाई बिना कारवाही हामी दिएर पठाउँछौँ, तर अगाडि पछाडि बनाएर ल्याउनुहोस्।
यो दुइटा बन्नु पऱ्यो।
दुइटै बनाउनु पर्यो। यो चाहिँ अस्पष्ट छ, भोलि केही भयो भने हामीले कसरी पत्ता लगाउने तपाईँको नम्बर?
अब यहीँ नजिकै त बनाउनु छैन।
बनाउने छ होला, केही पऱ्यो भने त थाहा हुन्न नि त, अगाडिको हेर्नु केही स्पष्टै छैन तपाईँको। यसरी यात्री बोक्न पाइन्छ कहीँ पनि? अनि यसरी पाइन्छ त? सिट क्षमताभन्दा बढी यात्रु बोक्न तपाईँले पाउनुभयो?
यो त बाहिर सबै झर्ने के पाउरो झर्दिनु नि त।
दुर्घटना भन्ने कुरा यहाँ हुँदैन नि त, अलिकति अगाडि गयो भने दुर्घटना हुनसक्छ नि त।
यही त नि पाउरोस कुन हो? पाउरोस पेट्रोल पम्प यहीँ छ,
पाइँदैन, सिट क्षमताभन्दा बढी बोक्नै पाइँदैन। यसरी हेर्नु त कोचेर हिँड्नु भएको छ, भोलि दुर्घटना भएपछि जिम्मेवारी को
यहीँ झर्ने क्या त सबै पाउरोस झर्ने। सोध्नु न पता बाबाहरूलाई।
हुँदैन। ए भाइ, बढी यात्रु भयो, यसरी मान्छे कोचेर त ल्याउन पाइएन नि।
यसो लापसी चेक गर्ने हो कि?
गर गर, लापसे चेक गर। आप स्पिड में ए सड़क 60 से ज़्यादा स्पीड नहीं।
Sir, we were not in speed, sir.
Speed limit 60, 60, please please 60, but हम लोग 70 तक अलाउ कर रहे हैं, आप 70 से ऊपर है।
Sir, we were under 60, sir. We were under 60, sir. Now. Where, sir? Where?
There is radar gun, we are checking with radar gun, yeah speed gun. Look look,
We are coming too slowly. It was under 40.
that is machine, speed gun machine. Look. सवारी साधन चलाउनुहुन्छ होइन, तपाईँले लागु पदार्थ सेवन गरेर सार्वजनिक सवारी चलाउँदा यी यात्रुहरूको के बिजोग हुन्छ भोलि दुर्घटना भइसकेपछि? त्यो तपाईँहरूलाई सोच केही पनि छैन।
त्यो पनि हिजो मैले साथीको सेलिब्रेटमा मात्रै खाएको सर।
के खानुभयो? गाँजा खानुभयो कि ड्रग्स खानुभयो कि रक्सी? होइन, तपाईँ लागु पदार्थ सेवन छ, गाँजा खानुभयो कि के खानुभयो?
त्यो हिजो केटाहरूसँग त्यो खाँदाखेरि चाहिँ
के गाँजा बिहानै हानिदिएको?
होइन, हिजो बेलुका।
त्यो त गलत हो नि। तपाईँले सार्वजनिक सवारी साधन चलाउनुहुन्छ अनि लापसे सेवन गरेर सार्वजनिक सवारी चलाउँदाको अवस्थामा यदि दुर्घटना भयो भने उहाँहरूको बिजोग के हुन्छ त?
होइन सर, त्यस्तो उहाँहरूलाई सोध्नु न, त्यस्तो फल्ट केही नै भएन।
उहाँहरूलाई म सोध्छु, तपाईँको चालकले लागु पदार्थ सेवन गरेर सवारी चलाइरहनु भएको छ। हामीले अहिले परीक्षण गरे, मापसे पनि होइन, लागु पदार्थ। अनि भोलि दुर्घटना भयो भने यो त हामी तपाईँहरूकै सुरक्षाको लागि हामीले चेक जाँच गरे हो, किनभने धेरै दुर्घटना भयो, ओभर स्पिड भयो होइन। अहिले हेर्नु चालकले लागु पदार्थ सेवन गरेछ। तपाईँहरूलाई हामी अवश्य पनि अर्को गाडीमा पठाउँछौँ, व्यवस्था त हामी गरिदिन्छौँ, ठिक छ है। तपाईँले अलिकति बुझ्नुपर्छ, सवारी चल्दाखेरि चालकको अवस्था कस्तो छ त्यो सबै कुरा हेरेर आँखा लट्ठ छ होइन, झोक्राएको छ भनेपछि त्यस्तो सवारी साधनमा नचल्नु अथवा 103मा 100मा फोन गरिदिनु होला हामीहरूलाई है। अहिले हेर्नु त भेटियो, हामीले चेक गर्दाखेरि भेटियो नि है।
अर्को गाडीको व्यवस्थापन हुन्छ। तपाईँहरू आउनुभएको जुन सवारी साधन छ नि, त्यो सवारी साधनको चालकले लागु पदार्थ सेवन गरेको चाहिँ हामीले चेक जाँच गर्ने क्रममा प्रमाणित भयो होइन। यो हामीले शङ्का लागेको सवारी साधनको चालकलाई चेकिङ गर्ने दासी यात्रु सुरक्षित साथ गन्तव्यमा पुर्याउने कि अभियानको उसमा होइन हाम्रो कार्यक्रम हो। तपाईँहरूलाई हामी सुरक्षित साथ अर्को सवारी साधनको व्यवस्था गरेर हामी तपाईँहरूको गन्तव्य पुर्याउने व्यवस्थापन गरिदिन्छौँ। तल झर्नुहोस् त एकचोटि गुरुजी, यत्तिकै यत्तिकै स्टार्ट भयो। तपाईँको सवारी साधनको अवस्था हेर्दा यी लाइटहरू जडान छ नि थप, याद छ तपाईँलाई?
होइन यो।
ल हेर्नुहोस् होइन, हामीले चेक जाँच क्रममा तपाईँको यो थप लाइटहरू जडान गर्नुभएको छ नि, यो जुन हामीलाई इन्जिनियरिङ सिस्टम सवारी साधनको अवस्थामा पहिल्यै चाहिँ जुन अवस्थामा छ त्योभन्दा थप भइरहेको देखिएको पाइएछ।
हजुर हजुर। हजुर।
यसले चाहिँ तपाईँको आइरहने अरू सवारी साधनलाई, तपाईँको एन्टी रुटमा आइरहेको चाहिँ सवारी साधनलाई असर त पुर्याउँछ नि।
हजुर।
त्यो लाइटले गर्दा उसले के देखिन्छ के देखिँदैन भने त उसलाई चाहिँ गाह्रो हुन्छ।
हजुर।
यसको सङ्केत के त? अब तपाईँले के को लागि चाहिँ जडान गर्नुभयो? त्यो भएर हामीले नियमभन्दा बढी गर्न नपाए हुनाले यो हटाउनुहोस् है।
हजुर। हुन्छ।
तपाईँलाई किन रोकियो थाहा छ? हामीले रोक्यौँ नि, तपाईँलाई रोक्नुपर्ने कारण के हो थाहा छ? थाहा पाउनु भएको छ? तपाईँ कुन रुटमा आइरहनु भएको छ? तपाईँसँग लाइसेन्स छ? लाइसेन्स भएपछि म कुन रुटमा चल्नुपर्छ र मैले मेरो सवारी साधन कताबाट चलाउनुपर्छ भन्ने जानकारी हुनुपर्छ नि होइन? हो, त्यो थाहा थियो? तपाईँको आफ्नो साइड भनेको बायाँ साइड हो, तपाईँले अरूको साइडमा यो भनेको दाहिने साइड हो। हो, दाहिने साइडमा सवारी साधन त ऊ आफ्नो अरू सवारी साधन आइरहेको हुन्छ, त्यसपछि तपाईँलाई के हुन्छ त? जोखिम बढ्यो नि त, दुर्घटना हुने बढी सम्भावना भयो, अर्काको रुटमा उसले अनुमान गर्न सकेन, तपाईँले ट्राफिक नियम त उल्लङ्घन गर्नुभयो नि। तपाईँ सवारी साधन चलाउनुहुन्छ, तपाईँको अवस्था पनि ठिक हुनु पऱ्यो, तपाईँलाई कम्फर्टेबल हुनु पऱ्यो, अगाडि दुईजना राख्नुभयो सिट क्षमताभन्दा बढी, तपाईँलाई अप्ठ्यारो। अर्को यात्रीको साधनको अवस्था भन्दा तपाईँको यो चक्काको अवस्था हेर्नुहोस् त, यो यसले समय भनेको ठाउँमा ब्रेक लाग्छ, कति चिल्लो चिप्लो भइसक्यो। यो कारणले गर्दा पनि तपाईँले ब्रेक त लाउनुहुन्छ तर लाग्दैन। अर्को अवस्था हेर्नुहोस् लाइटको, यो हेर्नुहोस् त, तपाईँको लाइटले अर्कोलाई कति असर पुर्याउँछ। यो लाइट पनि हटाउनुहोस् त।
सर हामी अफ रोड एरिया हिँड्छ।
अफ रोड भन्दा पनि तपाईँको क्षमता त के अरे गाडीको अवस्था त त्यहाँ भइहाल्छ त होइन। यो लाइटले देख्छ, नभए त्यही अनुसारको क्षमता बन्नु पऱ्यो, बढी थप छ नि, यो हटाउनु त है, यो अहिले हटाउनुहोस्। सवारी साधनको यसको जतिसम्म जुन लेभलसम्म सामान लोड गर्नुपर्ने हो त्योभन्दा लेभल बढी माथि छ, त्यसलाई भगर लोड भनिन्छ। यस पनि हामीले नियन्त्रणमा राखेर यसलाई कारबाहीको प्रक्रियामा राखिएको सवारी साधन हो यो। गुरुजी नमस्ते है, तपाईँ कुन सवारी साधन चलाउँदै हुनुहुन्छ? प्राइभेट हो? तपाईँको कागजपत्र देखाउनुहोस् न। अनि यो चाहिँ के, अनि के हो यो? यो कुन प्रयोजनको लागि हो?
यो अहिले भर्खर नयाँ सोरुमको।
नयाँ सोरुमको हो। अनि गाडीमा चाहिँ को अनि को हुनुहुन्छ उहाँ? ओके, तपाईँले? हजुर,
हामी सबैजना ड्राइभर हो, जति गाडीमा सबैजना ड्राइभरै हो। त्यो नयाँ गाडी लियो क्रममा हामीहरू मुक्तिनाथ घुम्न जाँदैछौँ।
नयाँ गाडी चाहिँ मुक्तिनाथ घुम्न, अनि यसरी यात्रुको रूपमा बोक्न पाइने अवस्थामा हो यो।
होइन, यात्रु छैन।
अनि यहाँ चाहिँ को बोक्नुहुन्छ त? मैले सवारी साधनभित्र हेरेँ, तपाईँले निजी प्लेटमा यहाँ राख्नु भएको छ हो, भोलि यहाँ यो बोल्नु भएको छ। अनि उहाँहरू नमस्ते, कहाँबाट आउनुभयो?
सप्तरीबाट।
अनि कति भाडा तिरेर आउनुभयो? कहाँ जान निस्किनु हजुर,
ड्राइभर हो दाइ, सबैजना आफ्नै हो।
तपाईँहरू स्टाफै हो?
सबैजना लाइसेन्स, सबैको लाइसेन्स
हजुर, लाइसेन्स छ। अनि यसरी यो चालकहरूको
नयाँ गाडी निकालेर यसो घुम्नु,
नयाँ गाडी निकालेर घुम्न लाग्नुभयो? कहाँबाट आउनुभयो अरे?
सप्तरी।
सप्तरीबाट। अनि भोलि केही भयो कसरी मानौ हिँड्ने यत्रो दूरीमा, अनि भोलि भवितव्यबाट हुने दुर्घटना मानौ केही भयो भने, अनि यस्तो अवस्थामा उहाँहरूको उपचारको व्यवस्था यो सिस्टमबाट हुनसक्छ?
दाइ हाम्रो सोरुमदेखि सोधेर आएछ।
सोरुमले सोध्ने होइन क्या, नियम कानुनले के भन्छ त? तपाईँले चालक अब यात्रा उसमा त भाडा लिनुभयो लिनु भएन त्यो आफ्नो कुरो हो, तर मानौँ न सडकमा हिँडिसकेपछि जे पनि पर्न सक्छ भवितव्य, त्यो अवस्थामा तपाईँको जोखिमको वहन हुन सक्छ कि सक्दैन? के लाग्छ तपाईँलाई? के बुझ्नुभयो तपाईँले? ल हिँड्नुभयो, पहाडको बाटो पनि माथि जानुपर्छ हो, ढुङ्गा झरेर लाग्न सक्छ नि। तब तपाईँ उहाँ सप्तरीदेखि उसबाट आउँदा फेरि मुगलिनको खण्डमा नि आउँदा त्यो ढुङ्गा झरिरहन्छ माथिको। मानौँ त्यस्ता भवितव्य परेको अवस्थामा तपाईँले जोखिम हुन्छ कि हुँदैन त? त्यो त तपाईँले जान्नुपर्ने कुरा हो।
हजुर एकदम ठिक छ। हजुर।
पन्जा लाउन।
दर्शकवृन्द, आज हामीले पोखरा, देशकै पर्यटकीय राजधानी पोखरा, देशको सङ्घीय राजधानी काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 30 मा रहेको यो जुन पावर हाउस छ, पावर हाउस सडक खण्डमा हामीले यो ट्राफिक चेक जाँच हेऱ्यौँ के कसरी भयो भन्ने सन्दर्भमा आज हामीले यहाँ हेऱ्यौँ। र यो सडकको कुरा गर्ने हो भनेदेखि यो सडक चौडा बनेको छ, यद्यपि जति रोड फर्निसिङहरू हुनुपर्ने त्यो पुरा भइसकेको अवस्था छैन र विगतमा जसरी सवारी साधन चलाउँदाखेरि बिस्तारै चलाउने अवस्था थियो, सडक उबडखाबड हुँदाखेरि र साँघुरो हुँदाखेरि अहिले त्यस्तो स्थिति छैन र अलिकति यात्रुवाहक सवारी साधन होस् या निजी सवारी साधन होस् तीव्र गतिमा हुर्काउने, गलत लेनमा हुर्काउने गरेको देखिन्छ। र आज यहाँ त्यसैलाई नियन्त्रण गर्न भन्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गण्डकीको संयुक्त रूपमा यहाँ ट्राफिक चेक जाँच भएको छ र यसको कमान्ड गर्दै हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक सुजित कुमार देवकोटाले। कस्तो रह्यो आजको, हामी उहाँसँग कुराकानी गर्नेछौँ। कस्तो रह्यो आजको जानकारी दिनुहोस्।
अब ठिकै भयो, हामीले सबै खाले यान्त्रिक चेकिङहरू गऱ्यौँ।
हजुर
अब त्यसमा हामीले लागु पदार्थ सेवन, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, ओभर स्पिडमा सवारी साधन चलाउने, प्लस अन्य यान्त्रिक नम्बर प्लेट स्पष्ट नभएका र कागजपत्रहरू साथमा नलिएका त्यस्ता सबै सवारी साधन, ओभरलोड, बबरलोड, अब जस्तै यी सवारी साधनहरूलाई हामीले नियन्त्रणमा लिएर पल्टी गरेर मात्र पठाउँछौँ।
हजुर,
यसले गर्दाखेरि दुर्घटना हुन सक्ने अवस्था सिर्जना गर्छ, त्यो हिसाबले हामी गर्छौँ। र आज हामीले टोटल कारबाही 24वटा गरेछौँ, जसमा लापसे चलाउने 3 जना सवारी चालकलाई हामीले नियन्त्रण लिई वडा प्रहरी कार्यालय गगनगौडा पठाएछौँ।
24। हजुर हजुर।
स्पिडमा हामीले 19वटा कारबाही गऱ्यौँ र अन्यमा 2टा कारबाही गरेको छौँ।
बिहान हामीले 9 बजे यो चेकिङ हेर्दाखेरि 3 जना लागु औषध सेवन प्रयोगकर्ता, लागु औषध प्रयोगकर्ता चालक भेटियो, त्यो पनि सार्वजनिक सवारी साधनको होइन। कस्तो हो यो अवस्था भनेको?
अब अहिले मापसे सेवन गरेर चलाउँदाखेरि गन्ध आउने, थाहा पाउने भन्ने हिसाबले अहिले प्राय यो चालक सहचालकहरू
हजुर
लागु पदार्थ सेवन गरेर सवारी चलाउने र अन्य कसैले थाहा हुन्न भन्ने हिसाबले पनि अलिकति लागु पदार्थ सेवन गरेर सवारी चलाउने अलिकति चालकहरू बढेको जस्तो देखिन्छ। यद्यपि हामीले विभिन्न बेलामा हाम्रो यो एउटा कार्यतालिकामै पर्छ लागु पदार्थ सेवन गर्ने सेवनको चेक जाँच। त्यही क्रममा आज हामीले ओभरअल सबै कुराको चेकिङ गर्दाखेरि आज 3टा फेला पर्यो। अरू बेला पनि हामीले फेला परिराखेकै छौँ।
अब यो लापसे मापसे गरेर सवारी साधन चलाउनेहरू उनीहरूलाई के लाग्छ भने अथवा अन्यलाई पनि ट्राफिक प्रहरीले बेकार दुःख दिइरहेछ भन्ने लाग्छ र चेकिङ गर्दा यस्तो देखिन्छ होइन, एउटा सवारी साधनभित्र रहेका सबै यात्रुको जिम्मेवारी बोकेर हिँड्या हो नि त चालक भन्ने चाहिँ, होइन? के भन्नुहुन्छ?
अब कतिपय अवस्थामा हाम्रो चालक सहचालकहरू अथवा उहाँहरूको जुन यातायातसँग आबद्ध हुनुहुन्छ, सम्बन्धित सङ्घ संस्थाले आफ्नो चालकको अवस्था सहचालकको अवस्थाबारे बुझ्नुपर्ने जरुरी देखिन्छ।
हजुर
किनभने उहाँहरूले एउटा कम्पनी चलाउनु भयो अथवा प्राइभेट कुनै समितिहरू मार्फत अथवा कुनै कम्पनीहरू मार्फत जुन चालक सहचालकलाई उहाँहरूले आफ्नो राख्नुहुन्छ, त्यो चालक सहचालकको अवस्था के छ भन्ने कुरा बिहान उहाँहरूले पनि बुझ्नुपर्ने अवस्था देखिन्छ। जस्तै हामीले विभिन्न यी कम्पनीहरू जस्तै धेरै यो हाम्रो यातायात कम्पनीहरूका चालक सहचालक अन्यहरूलाई पनि विभिन्न किसिमको हामी प्रशिक्षण, ट्राफिक सचेतनाका कुराहरू हामी बेला बेलामा गएर उहाँहरूसँग सिकाउँछौँ।
हजुर।
तर कतिपय यो चालक सहचालकहरूले खाएको कम्पनीहरूलाई पनि थाहा हुँदैन र कम्पनीहरूले पनि निरन्तर चेक नगरेकोले गर्दाखेरि यो दुर्घटनामा बढी यी लापसे सेवन गरेको चालकले चलाएको अवस्थामा बढी दुर्घटना जोखिम हुन्छ।
अब जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की भनेको चाहिँ गण्डकी प्रदेशको राजधानीको होइन, यो ट्राफिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी तपाईँको काँधमा छ है। र यहाँ सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग र पोखरा बागलुङ राजमार्ग तिनवटा राजमार्गबाट यो छोइएको छ र तिनटै राजमार्गको विशेषता अलि फरक फरक जस्तो देखिन्छ होइन। के सुझाव दिनुहुन्छ चालकहरूलाई, यात्रुहरूलाई, पोखरा आउँदै हुनुहुन्छ, पोखराबाट बाहिर जाँदै हुनुहुन्छ भनेदेखिलाई?
सकभर हाम्रो तिनवटा कारणले बढी दुर्घटना मैले देखेको छु। ओभर स्पिड, लागु पदार्थ सेवन गरेर सवारी चलाउने र मापसे लेन अनुशासन कुराहरू पनि छन्, धेरै कुराहरू छन्। सडकको अवस्था भयो, भौतिक अवस्थाहरू भयो, अलिकति सचेत हुने, ट्राफिक नियम जान्ने होइन, मान्ने पनि गर्नु पर्यो। दुर्घटना न्यूनीकरण हामीलाई ट्राफिक नियम सबै कुरा थाहा छ भनेर बुझ्छौँ, तर हामी फिल्डमा त्यो कुरा लागू गर्दैनौँ। ओभर स्पिडको कुरा भयो, लेन अनुशासनको कुरा हो, कहाँबाट क्रसिङ गर्ने भन्ने कुरा, ती सबैले आफ्नो आफ्नो दायित्व पुरा गरेको खण्डमा दुर्घटना हुँदैन जस्तो लाग्छ। धेरै दुर्घटना हामी न्यूनीकरण गर्न सक्छौँ।
ट्राफिक नियम जानौँ, पालना पनि गरौँ, मानौँ, दुर्घटनाबाट जोगियौँ, जोगाउँ।
जानौँ पनि मानौँ पनि, जोगाउँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख सुजित देवकोटाको कमान्डमा भएको ट्राफिक चेक जाँच तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातका लागि आजको लागि निर्धारित समय सकिएको छ। कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्दै हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।